अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी निष्कासन अभियानमा यति बेला अमेरिकाले आप्रवासीहरूलाई धमाधम धरपकड कार्यक्रम गरिरहेको छ। अमेरिकाले अहिले 1365 जना नेपालीलाई निष्कासन गर्ने भएको छ अहिलेको डाटा अनुसार, र यो क्रम बढ्दै जाने देखिएको छ। दर्शकबिन नमस्कार। पछिल्लो क्रम डोनाल्ड ट्रम्प राष्ट्रपति भएसँगै आप्रवासीहरू निकै त्रसित बनिरहेका छन्। यसै विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। दर्शकबिन, अब प्रस्तुत छ यो जानकारी तपाईहरूमाझ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी निष्कासन अभियान अन्तर्गत 1300 जनाभन्दा धेरै नेपालीहरू निष्कासनमा पर्ने भएका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली अमेरिकाबाट निष्कासनमा पर्ने भएका छन्। हाल कार्यालयले विभिन्न देशका 14,45,549 जना आप्रवासी सङ्ख्या सार्वजनिक गरेको छ। अमेरिकाबाट निष्कासन हुनेमा सबैभन्दा धेरै होन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,453 जना, मेक्सिकोका 2,52,044 जना रहेका छन्। यसै चीनका 37,908 जना र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्ने भएका छन्। दर्शकबिन, यो कार्यक्रम अहिले केही सहरमा मात्रै फैलिएको छ र यो अमेरिकाभरि नै फैलिने देखिन्छ। अमेरिकाको आन्तरिक सुरक्षा विभागका अनुसार अमेरिकामा अहिले 3 लाख जनाभन्दा धेरै नेपाली भूमिका बासिन्दा रहेका छन्, जसमध्ये 2 लाख जनाले ग्रिन कार्ड र झन्डै 87,000 जनाले नागरिकता प्राप्त गरेका छन्। 20,000 जना विद्यार्थी छन् भने 20,000 जनाले शरणार्थीका रूपमा आवेदन दिएका छन्। 7,500 जनाले अस्थायी आवासीय अनुमति पाएका छन्। अमेरिकाको अध्यागमन र भन्सार प्रवर्धन कार्यालयले 1300 जनाभन्दा केही धेरै नेपाली अनधिकृत रहेको अनुमान पनि गरेको छ। अमेरिकामा अहिले झन्डै 1 करोड 20 लाख जना अवैध आप्रवासी रहेको प्यू रिसर्चले जनाएको छ। तीमध्ये सबैभन्दा बढी मेक्सिकोका रहेका छन्, झन्डै 50 लाख जना छन्। दोस्रोमा एल साल्भाडोरका 7,50,000 र तेस्रोमा भारतका 7,25,000 अनधिकृत आप्रवासी रहेका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै अमेरिकाले अनधिकृत आप्रवासीलाई सामूहिक रूपमा फिर्ता गर्न थालेको छ। ट्रम्पले पदभार ग्रहण गरे यता कम्तीमा 2681 जना अनधिकृत आप्रवासी पक्राउ परिसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी अभियानमै घोषणा गरे अनुसार दक्षिणी सीमामा सङ्कटकाल घोषणा समेत गरिसक्नु भएको छ। सङ्कटकाल घोषणा गरेसँगै अमेरिकाले मेक्सिको सीमा क्षेत्रमा 1500 सैनिक तैनात गरिसकेको छ। यो क्रम अझै बढ्ने देखिएको छ। दर्शकबिन, तपाईहरूलाई यो खबर कस्तो लाग्यो? आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।